आरामै हुनुहुन्छ?
आराम छु त काउली,
ओहो नि मेरो पाण्डु कति ह्यान्डसम भएर आइछन् बर।
तिमी पनि त राम्री भएर आइछौ त।
त्यो त भने अब यसो तपाईँ जस्तो मान्छेसँग बिहा नपाए त मेरो जुनी सब्रिन्छ कि भनेर चाहिँ मक्ख परिरहेको छु म पनि।
मसँग बिहा रे ल ल के भनेको काउली?
म तिमीलाई कति मन पराउँछु पाण्डु, तर म त भन्नै डराउँछु भन्ने क्या बर।
ल ल किन लजाएको, अलि अलि नजिक आऊ न।
अब लोग्ने मान्छेको नजिक आउनु न भन्छन्, अब म पनि आउनु पाण्डु।
मलाई लोग्ने मान्छे नसोच न, अलि नजिकको मान्छे सोचे त भइहाल्यो काउली।
होइन क्या त्यस्तो नभन्नु न पाण्डु, मलाई अहिले लाटो रिस उठ्छ, अहिले फेरि ऊ त्यो नदीमा लिएर फालिदिन्छु अनि थाहा पाउँछन् मुर्दाले।
नरिसाउन एकछिन, अलि आधी घन्टापछि रिसाउँदा त भइहाल्छ।
अलि टाढो सर्नु, अलि टाढो सुन्नु, मैले भनिदिएको छु महिला मान्छेको नजिक आउनुहुन्न भन्ने कुरो थाहा छैन हजुरलाई?
लास्टै मैला मलाई सफा सफा देख्छु त तिमीलाई।
ए के हो कुरा माया, के हो कुरा, के हो कुरा, साँचो बोला ढाँट्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाउँदैन।
ल नाच्दै। अहै अहै।
के हो कुरा साँचो बोला ढाँट्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाउँदैन। चट।
मैले तपाईँलाई भेट्न आउनुहोस् भनेकै होइन, म त सिंहदरबारभित्र आउनुहोस् चिया खाउला काउलीजी भनेको थिएँ। तपाईँ त पार्कमै आउनुभयो, यसो घुम्नु पऱ्यो भनेर आएको थिएँ।
ए मैले पनि हजुरसँग भेट्छु कि भनेर आइयो नि त बाबु।
मलाई भेट्नुभयो, तपाईँको केही त्यस्तो इच्छा छ भन्नुपर्ने?
कस्तो भन्नुपर्ने इच्छा हो र बाबु?
अनि मलाई बाबु भन्नुहुन्छ, म त तपाईँभन्दै जेठो हौला त।
यो जेठो भए पनि कान्छो भए पनि हजुरको त दाँत त्यति छ, अझ मेरो त छैन, यस्तो कपाल पनि फुलिसक्यो। अब म जस्तो मान्छेलाई तपाईँले क्या ठान्नु भएको?
मलाई त अब तपाईँ र म त सँगै खेल्यो खायो हुर्क्यो होइन, आफ्नै साथी जस्तो लाग्छ। तपाईँले बाबु भन्नुहुन्छ, मलाई भावुक नबनाउनुहोस् न काउली।
बाबु भन्दैमा पनि केही फरक पर्दैन कि कान्छा, अब चाहिँ कान्छै भन्छु। अब
मलाई अब कान्छा भन्नुहुन्छ त ठिक छ, म पनि तपाईँलाई कान्छी भन्छु।
कठै आफूभन्दा बुढी हजुरआमा जस्तो मान्छेलाई के भनेको बाबु त्यसमा?
कान्छी भने कान्छी भनेको।
दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल, 84 मिडिया, एभरेस्ट इन्टरटेनमेन्ट नेपालबाट एकैसाथ हामी यी च्यानलमा रहेर थोरमाझ नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ, त्यो पनि नयाँ नयाँ प्रतिभाको साथमा। दर्शकबिन, तपाईँले आज फ्रेममा देख्न सक्नुहुन्छ, झट्ट हेर्दा लाग्यो होला है तपाईँलाई पनि काउली बुढी पो आएछ भनी लाग्यो होला। तर एकजना भाइ, रुकुमको भाइ आज हाम्रो मिडियामा आउनुभएको छ। म पनि काउली बुढीको जस्तै नक्कल गर्छु, उहाँकै कपडा लाएर गर्न पाइन्छ त दाइ भनेर हामीलाई सोध्नु भएको थियो। हुन्छ, उहाँकै कपडा लाएर उहाँको जस्तो नक्कल गर्दा हुन्छ भनेर आउनुभएको छ। यस्तो गेटअप गरेर हेर्नुहोस् त, कति मिहिनेत गरेर आउनु भएको छ, ठ्याक्कै काउली बुढी जस्तो देखिनु भएको छ। आउनुहोस्, पहिला उहाँले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ हजुरलाई।
नमस्कार,
तपाईँको छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ ललित चदारा, मेरो घर चाहिँ रुकुम पश्चिम 8 बिस्कुन नगरपालिका वडा नम्बर 8 दाजी रुकुम। र म चाहिँ यसो काहीँ सिरियल खेल्न पाइन्छ कि भनेर चाहिँ गीत सित गाउनलाई इन्टरभ्यू दिन्छु भनेर चाहिँ आज यहाँ काठमाडौँ आएर चाहिँ हजुरहरूसँग भेट भएको छ, धेरै खुसी लागेको छ।
भनेपछि एउटा कलाकार बन्नका लागि होइन, आफ्नो प्रतिभा देखाउनका लागि रुकुमदेखि काठमाडौँसम्म आउनुभएको छ र आज पहिलोपटक मिडियामा पनि आउनु भएको छ।
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागेको छ।
खुसी हुनुहुन्छ होइन त? अब फेरि काउली बुढी भनिराख्दा होइन कस्तो छ आवाज, गेटअप त त्यस्तै देखियो भन्नुभयो होला। अब तपाईँको आवाज सुन्नेछौँ होइन, उहाँकै क्यारिकेचर गर्छु भन्नुहुन्छ, सुरु गर्नुहोस्।
ए नमस्कार हजुर, नमस्कार। आरामै हुनुहुन्छ हजुर? आरामै हुनुहुन्छ?
आराम छु त काउली,
ओहो नि मेरो पाण्डु कति ह्यान्डसम भएर आइछन् बर।
तिमी पनि त राम्री भएर आइछौ त।
त्यो त भने अब यसो तपाईँ जस्तो मान्छेसँग बिहा नपाए त मेरो जुनी सब्रिन्छ कि भनेर चाहिँ मक्ख परिरहेको छु म पनि।
मसँग बिहा रे ल ल के भनेको काउली?
म तिमीलाई कति मन पराउँछु पाण्डु, तर म त भन्नै डराउँछु भन्ने क्या बर।
ल ल किन लजाएको, अलि अलि नजिक आऊ न।
अब लोग्ने मान्छेको नजिक आउनु न भन्छन्, अब म पनि आउनु पाण्डु।
मलाई लोग्ने मान्छे नसोच न, अलि नजिकको मान्छे सोचे त भइहाल्यो काउली।
होइन क्या त्यस्तो नभन्नु न पाण्डु, मलाई अहिले लाटो रिस उठ्छ, अहिले फेरि ऊ त्यो नदीमा लिएर फालिदिन्छु अनि थाहा पाउँछन् मुर्दाले।
नरिसाउन एकछिन, अलि आधी घन्टा पछि रिसाउँदा त भइहाल्छ।
अलि टाढो सुन्नु, अलि टाढो सुन्नु, मैले भनिदिएको छु। महिला मान्छेको नजिक आउनुहुन्न भन्ने कुरो थाहा छैन हजुरलाई?
लास्टै मैला मलाई सफा सफा देख्छु त तिमीलाई।
म चाहिँ एउटा गीत गाउँछु पाण्डु, हजुर चाहिँ यसो सुन्ने है।
ल ल ल ल काउली।
उद्रेको चोली छ है त्यही पनि लाइन्छ, उद्रेको चोली छ है त्यही पनि लाइन्छ, मेरो ओठको लाली हेर्न कहाँ पाइन्छ, उद्रेको चोली छ है त्यही पनि लाइन्छ। धन्यवाद।
क्या मिठो क्यारिकेचर गर्नुहुँदो रहेछ होइन, गेटअप मात्रै होइन तपाईँको आवाज पनि दुरुस्तै रहेछ त।
यो हो र पाण्डु, अब खासै त्यति त जान्दिनँ बुढी मान्छे, अब यसो उमेरले 80 काटिसक्यो, अब दाँत झरिसक्यो, सिउँदो फुलिसक्यो, त्यही पनि अब यसो गीत गाउन मिल्ला कि नमिल्ला भनेर चाहिँ अब हजुरहरूसँग भेट भयो, धेरै खुसी लाग्यो मलाई त पाण्डु।
कति वर्ष कि हुनुभयो नि काउली आमा?
ए म त अहिले 80 वर्ष क्रस गरिसकेँ क्या बाबु।
करस गरिसक्नुभयो होइन? तपाईँको त एकचोटि पनि बिहा भएन भनी सुनेको थिएँ हो र?
है कतितिर भयो कतितिर भयो, मेरो बिहा त गनी साध्य छैन बाबु।
को कोसँग भयो आमा तपाईँको बिहा?
है मेरो त नेपालमा भयो, चाइना, अमेरिका जताततै भयो क्या बाबु, जापानतिर, जापान कोरिया क्या बाबु, जताततै भयो। अहिले चाहिँ लास्टमा काठमाडौँतिरै हुन्छ जस्तो छ, त्यही पनि हजुरसँग क्या बाबु।
ए मसँग?
अनि
यति बुढीलाई त मैले त लिँदिनँ हो।
यो त्यस्तो नभन्नु के काम छ, कति मन पराउँछु मैले। फेरि अब जति मान्छे बुढो भए पनि यो मन बुढो हुन्न क्या बाबु। आज भोलि त 15-16 वर्षको तरुणसँग पो आँखा जान्छ मेरो।
ऊ त क्यामेराम्यान सौरभजी मन पर्दैन?
नै अब तपाईँलाई मनपर्छ क्या बाबु, हजुर कति ज्ञानसम्म हुनुहुन्छ बाफरे बाप।
मोटो पनि हुनुहुन्छ। मेरो त बुढीले गाली गर्छ, हुन्न यस्तो त, यस्तो कुरा नगर्नु चाहिँ म फेरि भाग्छु।
यो कहाँ जान लागेको क्या? ल भगवान्, यस्तो गर्छन्।
निकै मिठो क्यारिकेचर गर्नुहुन्छ। अरू अरू कसैको आउँछ कि उहाँको मात्रै हो तपाईँले गर्ने?
मैले चाहिँ आफ्नै पनि एउटा गएर जस्तो लाग्छ, खै कसको त्यो चाहिँ थाहा छैन।
ए आफ्नै पनि क्रिएसन छ छुट्टै? ल आफ्नै पनि सुनाइदिनुहोस् न, फेरि हामी पछि पनि सुन्छौँ है काउली बुढीको।
ओहो, म यस्तो मान्छेलाई बिहार्छु भन्न मिल्छ? मैले तिमी जस्तो मान्छेसँग बिहार्दिनँ। अब आस नदिएका कस्ता कस्ता डाइटले उहाँ काठमाडौँमा मैया भनेर चाहिँ नजिक नजिक सर्छन्, त्यस्तोलाई त बाल दिँदिनँ भने म तिमी जस्तोलाई कहाँ बाल दिन्छु भनिदिएको छु नि। मेरो नजिक सर्ने होइन, नत्र मेरो रिस कडा छ। मेरो नाम बिच्छी हो, बिच्छी बुझ्यौ?
बिच्छी।
बिच्छी मैया। यो बिच्छी मैयाले कस्ता कस्ता तिमीहरू जस्तो तरुणलाई तलाउन जानेछ भने मैले तिमीहरू जस्तो मान्छेलाई तलाउन सक्दिनँ। मेरो रिस नउठाऊ है बाबु, मैले भनिदिएको छु।
यो चाहिँ आफ्नै होइन त?
हजुर
र तपाईँले त गीत पनि गाउँछु भन्नुभएको थियो।
गाउँछु अलिअलि।
अलिअलि गाउनुहुन्छ होइन? घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा बाबा आमा भाइ दिदी सबै हुनुहुन्छ।
के भनेर आउनुभयो त बाबा मलाई, म त काठमाडौँ जान्छु, काउली बुढीको क्यारिकेचर सुनाउँछु, कलाकार बन्छु भन्नुभयो कि अन्य कुनै?
त्यही भने म जान्छु, अब गएर चाहिँ मेरो सपना पनि पुरा गर्छु। अब कतैतिर सिरियल भएपछि सिरियलतिरै गर्छु, कुनै रोलहरू भएपछि भनेर चाहिँ गीत भएपछि रेकर्ड पनि गर्छु भनेर चाहिँ आएको।
ए त्यस्तो सपना, एउटा कलाकार बन्ने सपना बोकेर आउनु भएको छ जे होस् काठमाडौँसम्म।
हजुर।
कतिको लागेछ त आफूलाई अब म आइसकेँ कलाकार बन्छु भन्ने चाहिँ? कतै कुरा गर्नुभएको छ, कतै सिरियलहरू, चाहे गीत रेकर्डका कुरा होस्?
नै अझसम्म त गीत रेकर्डको कुराहरू त गरेको छैन, तर एउटा कपिल मगर दाई हुनुहुन्छ, उहाँसँग चाहिँ सिरियलको बारेमा कुरा भएको छ।
ए कपिल मगरसँग चाहिँ सिरियलको कुरा भएको छैन त?
हजुर। अब एउटा गीत गाउँछु।
ए गीत गाउनुहुन्छ? ल ल गीत गाउनुहोस्।
त्यागे मैले सब तिम्रै नाउँमा, तिमीले मैलाई त्याग दियौ कहाँ जाउँ म, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ, ए मेरो जीवनबाट जाने मायालु दिलबाट निस्केर किन जाँदैन। धन्यवाद।
गीत पनि गाउनु हुँदो रहेछ, क्यारिकेचर नि गर्नु हुँदो रहेछ, कतै नाच्न पनि आउँछ कि क्या हो तपाईँलाई त?
नाच्न सबै आउँछ, कमेडीहरू गर्ने, अभिनय गर्ने, गीतमा सबै आउँछ।
ए नाच्न पनि आउँछ है? ल एउटा डान्स देखाइदिनु, अब कसरी गर्नुहुन्छ त यहाँ?
यहाँ चाहिँ अलि नगरौँ।
ल एउटा चाहिँ रमाइलो गरिदिनुहोस् होइन, काउली बुढीको गीत गाउँदै नाच्दै गर्नुहोस् ल, दर्शकलाई चाहिँ एकदमै फुल इन्जोय दिनुहोस् आज।
के हो कुरा माया, के हो कुरा, के हो कुरा, साँचो बोला डाँट्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाग्दैन।
ल नाच्दै। अहै अहै
के हो कुरा साँचो बोला डाँट्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाग्दैन। चट
सही। यिनी कपडा चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो? घरबाटै ल्याउनु भएको थियो?
घरबाटै ल्याएको हो।
ए गाउँमा पनि यस्तै बनेर कति कार्यक्रमहरूमा गर्नुहुन्थ्यो कि क्या हो?
त्यस्तै गर्थेँ गाउँघरतिर, कहीँ यताउता कार्यक्रम हुने बेलामा त्यहाँ सहभागिता भएर म यस्तो गर्छु भनेर गर्थेँ।
ए कतिको मन पराउनुहुन्थ्यो त तपाईँको त्यो कलालाई त्यहाँ गर्दा?
सबैले राम्रो छ भन्नुहुन्थ्यो। स्कुलतिर पनि यस्तो गीतहरू यस्तो नाचगान यस्तो कार्यक्रममा पनि भाग लिन्थेँ, फर्स्ट आउँथेँ।
फर्स्ट आउनुहुन्थ्यो है?
लोकगीत कार्यक्रममा जता चाहिँ फर्स्ट आउँथेँ।
रुकुममा रहेर कामहरू चाहिँ के गर्नुहुन्थ्यो? पढ्ने,
त्यत्तिकै पढ्ने, गाईबस्तुलाई घाँसपात काट्ने, घरको घरेसी कामहरू गर्ने, वनतिर जाने, त्यत्तिकै
वनतिर जाने होइन, झिस्किने काउली बुढीको आवाजमा।
घाँस दाउरा ल्याउने।
केटी कतिको झिस्काउनुहुन्थ्यो त त्यो? ए त्यो आवाज बोल्दै
नै धेरै चाहिँ जिस्काउँदैन थियो अनि
यसो नानीहरू के छ क्या, बुहारी तिमीले घाँस काटेर पुर्यायौ
भनिदिन्थ्यो यसरी।
उहाँले अचम्म मान्नुहुन्थ्यो होला है?
त्यस्तै मान्नुहुन्थ्यो सबैले, काउली बुढी काउली बुढी भन्नुहुन्थ्यो, भन्नुहुन्छ अझै सबैले काउली बुढी भन्नुहुन्छ।
काउली बुढी। अब उहाँ त काउली बुढी भइसक्नु भयो, तपाईँको आफ्नै पनि क्रिएसन छ होइन, छुट्टै क्यारेक्टर पनि रहेछ। अब त्यो क्यारेक्टरमा गर्नुहुन्छ होला सायद सिरियलहरूमा त।
त्यस्तै त्यस्तै सोचिरहेको छु,
त्यसो भए फेरि एउटा एक्टिङ गर्नुहोस् न कुनै।
त्यही मेरैबाट गर्छ है।
ल
बा आमा, मैले काठमाडौँ जान्छु, एउटा राम्रो कलाकार बनेर आउँछु भनेर आएँ। यो काठमाडौँ गएर मैले केही आउन सकिनँ। बाबा आमा मलाई माफ गरिदिनु है, मलाई यो पापी सहरमा मलाई कसैले सपोर्ट केही गरिन आमा। म अब आफ्नै गाउँठाउँमा आउँछु ल है, केही नमानी राम्रोसित बस्नु है बा आमा, मैले पनि धेरै सम्झेको छु यो सहरबाट है भन्ने जान्छ।
तपाईँलाई कुन सिरियलमा खेल्ने मन छ? यस्तो सिरियलमा जान पाए हुन्थ्यो भन्ने छैन?
जाने त टिका सानो दिदीको माइली सिरियल नै मनपर्छ, अरू त त्यस्तै हो।
ए
माइली सिरियलतिरै खेल्न पाउँदो जस्तो लाग्थ्यो। टिका सानो दिदीलाई पनि फोन गरेको थिएँ अस्ति, अझ बिजी छु भाइ भन्नुहुन्थ्यो।
ए बिजी छु भाइ भन्नुभयो होइन त?
हजुर,
भनेपछि कतिको चान्स छ त त्यो सिरियलमा जाने?
एकदम इच्छा छ मेरो।
इच्छा छ होइन त?
हजुर,
कति वर्षको हुनुभयो तपाईँ?
म 16,
ए भर्खर 16 वर्ष होइन? कतिमा पढ्नुहुन्छ?
म अहिले 8मा पढ्दैछु।
बल्ल 8मा। अनि पढाइ बिग्रेला नि त फेरि, अनि यता कलाकारिता गरिराख्दा फेरि गाउँमा क्लास जोइन गर्नुभएको छ होला गाउँतिरै?
क्लास जोइन पनि गरिरहेको छु, तर यता पनि गरिरहेको छु।
ए यता पनि गर्नुभएको छ? कति दिन भयो यहाँको?
यहाँ आएको 2-3 हप्ता जति भयो। कोठा यतै लगेर यतै बस्छु। अनि हजुर,
एक्लै बस्नुहुन्छ यतै? ए भनेपछि बाबा मम्मीले के गर्नुहुन्छ गाउँमा?
बाबाले त्यस्तै कामहरू गर्ने, अनि बागलुङ हुनुहुन्छ बुवा, बुवालाई पनि धेरै धेरै सम्झिन चाहन्छु। अनि आमा चाहिँ गाउँघरतिरै त्यस्तो खेतीपाती गर्ने, गाई बल्लाहरूलाई पाल्ने त्यस्तै गर्नुहुन्छ।
भनेपछि आज मिडियामा आउनु भएको छ, तपाईँको ट्यालेन्ट देखाउनु पर्ने हुन्छ होइन त? अब चाहिँ के गर्नुहुन्छ?
अब चाहिँ एउटा गीत गाउँछु।
गीत गाउनुहुन्छ, ल गाउनुहोस्।
हेराइमै पेराते पोकियो, धड्कन बढ्यो पाइलो चाहिँ रोकियो, हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सयको गुन्ती रम्ला हजारैले, सयको गुन्ती रम्ला हजारैले।
एकदमै गीत पनि गाउनु त रहेछ होइन। अब चाहिँ ल काउली बुढीको आवाजमा, किनकि आज गेटअपै काउली बुढीको छ होइन त?
हजुर,
एक्टिङ गर्नुहोस्।
सिन्धुली घरि घुमेर हेर्दा सुन्तलीमै कति राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कति राम्रो दरबार, मार्यो नि मायाले मार्यो। नमस्कार हजुर, नमस्कार, आरामै हुनुहुन्छ हजुर?
भेट्नु भएको छ काउली बुढीलाई अहिलेसम्म?
नै भेटेको छैन, भेट्ने त इच्छा छ।
एकदमै इच्छा छ होइन?
हजुर,
भनेपछि कति दिन भयो अरे काठमाडौँ आएको तपाईँ?
2-3 हप्ता भयो।
2-3 हप्ता भइसक्यो। कस्तो लाग्यो यो सहर काठमाडौँ?
हजुर, सहर त त्यति मन पर्दैन, अलि जस्तै गाडी मोटरहरू पनि छन्, अलि मलाई त मन पर्दैन, अब आफ्नो सपना भएको कारणले यही सहरमै केही हुँदो रहेछ भनेर चाहिँ बस्ने चाहिँ
सपनाको सहरमा आउनु भएको छ होइन त?
हजुर।
ठिक छ ठिक छ। अब चाहिँ हामी अब के गर्ने इच्छा छ तपाईँलाई?
कस्तो इच्छा?
गीत गाउने छ कि क्यारिकेचर?
ए
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ।
अब चाहिँ म चाहिँ एउटा गीत गाउँछु।
ल छोटो गाइदिनुहोस्।
हस्। मैया भागे कर मै हो खोटे, खुसी हुन पाएन एकचोटि, कति बसाउ तिम्रो यादमा यो मन जलाई जलाई, यति चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई।
एकदमै मिठो गीत गाउनुभयो।
केटाको भोइसमा पनि गाउँछु।
केटाको भोइसमा गाउनुहोस् है।
जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी सानो भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
गीत पनि गाउनुभयो। अब हामी अन्तिम अन्तिममा छौँ होइन। अब थोरै एउटा एक्टिङ गर्नुहोस्, त्यसपछि हामी बिदा हौँला। थोरै रमाइलो गरौँ, त्यसपछि हामी बिदा लिउँला दर्शकमा।
ओहो नमस्कार है प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ?
मलाई प्रधानमन्त्री भन्नुभएको हो र त म पूर्व प्रधानमन्त्री हो। अनि काउलीजी मलाई भेट्न आउनु भएको यो पार्कमा।
त्यो त भने अब आफ्नो आफूले फोन गरेर यहाँसम्म भेट्न आऊ भनेर चाहिँ डगाउने, अहिले चाहिँ भेट्न आउनुभयो भनिदिने।
मैले तपाईँलाई भेट्न आउनुहोस् भनेकै होइन, म त सिंहदरबारभित्र आउनुहोस् चिया खाउला काउलीजी भनेको थिएँ। तपाईँ त पार्कमै आउनुभयो, यसो घुम्नु पऱ्यो भनेर आएको थिएँ।
ए मैले पनि हजुरसँग भेट्छु कि भनेर आइयो नि त बाबु।
मलाई भेट्नुभयो, तपाईँको केही त्यस्तो इच्छा छ भन्नुपर्ने?
कस्तो भन्नुपर्ने इच्छा हो र बाबु?
अनि मलाई बाबु भन्नुहुन्छ, म त तपाईँभन्दै जेठो हौला त।
यो जेठो भए पनि कान्छो भए पनि हजुरको त दाँत त्यति छ, अझ मेरो त छैन, यस्तो कपाल पनि फुलिसक्यो। अब म जस्तो मान्छेलाई तपाईँले के ठान्नु भएको?
मलाई त अब तपाईँ र म त सँगै खेल्यो खायो हुर्क्यो होइन, आफ्नै साथी जस्तो लाग्छ। तपाईँले बाबु भन्नुहुन्छ, मलाई भावुक नबनाउनुहोस् न काउली।
बाबु भन्दैमा पनि केही फरक पर्दैन कि कान्छा, अब चाहिँ कान्छै भन्छु। अब
मलाई अब कान्छा भन्नुहुन्छ त ठिक छ, म पनि तपाईँलाई कान्छी भन्छु।
कठै आफूभन्दा बुढी हजुरआमा जस्तो मान्छेलाई के भनेको बाबु त्यसमा?
कान्छी भने कान्छी भनेको
बिहा गरेको मान्छेले के त्यस्तो भन्न मिल्छ अर्काको श्रीमतीलाई?
मिल्दैन मिल्दैन। अब थोरै तपाईँले कुरो मोडिहाल्नु भयो होइन, किन हामीले चाहिँ मैले चाहिँ गर्ने प्रयास गरेको हो, फेरि अन्यथा नलिनु होला दर्शकहरूले। अब जाँदा जाँदै के यस्तो गर्नु पायो हुन्थ्यो भन्ने छ?
अब त्यस्तो त केही छैन। अब दर्शकहरूलाई
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
चाहिँ धेरै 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 माया गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्ण दर्शकलाई नमस्कार। मेरो नाम ललित चन्दारा। मैले चाहिँ आज इन्टरभ्यू दिन पाएको छु र सम्पूर्ण दर्शक श्रोताहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुनेछ भन्ने ठुलो आशा लिएको छु र त्यसै गरी राम्रो राम्रो कमेन्ट पनि लेखेर छोडिदिनुहुनेछ भन्ने पनि आशा लिएको छु र यति भन्दै म बिदा हुन्छु। नमस्कार।